के छ? 2080 मङ्सिर 11 गते सोमबार, 27/11/2023 को बाबाको मधुर महावाक्य छ। मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, दिनमा शरीर निर्वाह अर्थ कर्म गर। दिनमा शरीर निर्वाह अर्थ कर्म गर। रातमा बसेर ज्ञानको स्मरण गर। रातमा बसेर ज्ञानको स्मरण गर। बाबालाई याद गर। बुद्धिमा स्वदर्शन चक्र, बुद्धिमा स्वदर्शन चक्र घुमायो भने के चढ्छ? बुद्धिमा स्वदर्शन चक्र घुमाउँछौ भने के हुन्छ? अरू नशा चढ्छ भन्दै हुनुहुन्छ बाबा। बुद्धिमा ज्ञानको चक्र, स्वदर्शन चक्र घुमायो भने नशा चढ्छ। प्रश्न छ, मायाले कुन बच्चाहरूलाई यादमा बस्नै दिँदैन?
अरूको याद गर्नेवालालाई मायाले याद गर्न दिँदैन।
मायाले कुन बच्चाहरूलाई यादमा बस्नै दिँदैन? हजुर, अरू देह अभिमानमा रहन्छ, त्यस्तो बच्चालाई यादमा बस्न दिँदैन। अरू
जसले राम्रोसँग पढाइ पढ्दैन, भाँडा गर्दैन, स्वदर्शन चक्र चलाउँदैन।
जसको बुद्धिमा ताला लागेको हुन्छ,
जसको बुद्धिमा के हुन्छ?
ताला लागेको हुन्छ।
कुन ताला?
गोदरेज।
जसको बुद्धिमा ताला लागेको हुन्छ उसले राम्रोसँग पढाइ पढ्न सक्दैन। अरू के भन्नुभयो होला?
जसको बिहे बिहा हुन्छ।
अच्छा, उत्तर छ, जसको बुद्धि कसै न कसैमा फसिरहेको छ, जसको बुद्धि कसै न कसैमा फसिरहेको छ, जसको बुद्धिमा ताला लागेको छ, पढाइ राम्रोसँग पढ्दैनन्, पढाइ राम्रोसँग पढ्दैनन्, मायाले उनीहरूलाई यादमा बस्न दिँदैन। जसको बुद्धि कसै न कसैमा फसिरहेको छ, जसको बुद्धिमा ताला लागेको छ, पढाइ राम्रोसँग पढ्दैनन्, मायाले उनीहरूलाई यादमा बस्न दिँदैन। उनीहरू मनमना भव रहन सक्दैनन्। उनीहरू मनमना भव रहन सक्दैनन्। फेरि सेवाको लागि पनि उनीहरूको बुद्धि चल्दैन, किनकि मायाले पहिले के गरिसकेको हुन्छ?
बुद्धिको ताला बन्द गरिदिएको हुन्छ। त्यसैले सेवाको लागि पनि उनीहरूको बुद्धि चल्दैन। श्रीमतमा नचल्नाले नाम बदनाम गर्छन्। श्रीमतमा नचल्नाले नाम बदनाम गर्छन्, धोका दिन्छन्। त्यसैले सजाय पनि खानुपर्छ। त्यसैले सजाय पनि खानुपर्छ। अच्छा, गीत छ तुम्हारे बुलाने को जी चाहता है। ओम शांति।
तुम्हारे बुलाने को जी चाहता है, जी चाहता है, तुम्हारे बुलाने को जी चाहता है, जी चाहता है, मुकद्दर बनाने को जी चाहता है, जी चाहता है, तुम्हारे बुलाने।
गाना बज्दैछ। अच्छा, ओम शान्ति।
ओम शान्ति।
बच्चाहरूले गीत सुन्यौ? सुन्नुभयो सबैले? कस्तो लाग्यो?
एकदम राम्रो।
तुम्हारे बुलाने को जी चाहता है। त बाबा सोध्दै हुनुहुन्छ, बच्चाहरूले गीत सुन्यौ? परमपिता परमात्मालाई नै बोलाउँछन्, कृष्णलाई होइन। बाबालाई भन्छन् आउनुहोस्, फेरि कंसपुरीको सट्टा कृष्णपुरी बनाउनुहोस्। कृष्णलाई त बोलाउँदैनन्। चाहना त के चाहन्छन्? कृष्णपुरी होइन बनोस्, तर कृष्णलाई त बोलाउँदैनन्। कृष्णपुरीलाई त स्वर्ग भनिन्छ, यो कसैले पनि जान्दैनन्, किनकि कृष्णलाई द्वापर युगमा देखाउँछन्। यो सबै भूल शास्त्रहरूबाट भएको हो। अहिले बाबाले यथार्थ कुरा सम्झाउनुहुन्छ। सारा शास्त्रहरूको सार तथ्य निचोड बाबाले दिनुभएको छ। अहिले सम्झाउनुहुन्छ बच्चाहरूलाई। त यथार्थ कुरा सम्झाउनुहुन्छ। वास्तवमा सारा दुनियाँको सबैभन्दा मान्य परमपिता परमात्मा हुनुहुन्छ। सबैले उहाँ एक ईश्वरलाई नै याद गर्नु छ। मनुष्यहरूले क्राइस्ट, बुद्ध अथवा देवता आदिलाई याद गरे पनि हरेक धर्मावलम्बीले आफ्नो धर्म स्थापकलाई अवश्य याद गर्छन्। याद गर्न द्वापर युगदेखि सुरु भएको हो। गायन पनि छ, दुःख में सिमरन सब करे, दुख में सिमरन सब करे, सुख में करे न कोई, और जो सुख में सुमिरन करे तो दुख काहे को होई। त्यसैले मनुष्य आत्माले पनि कतिखेर याद गर्दो रहेछ भगवानलाई?
दुःख पर्छ।
दुःख पर्दा, कुनै घाटा लाग्छ, दुःख पर्छ, केही घटना घट्छ त तुरन्त भगवानको याद गर्छन्। सुखमा फेरि परमात्मालाई भुल्छन्। त्यसैले गाइन्छ सुखमा परमात्मालाई याद गर्दैनन्, पछि गएर नै याद गर्ने चलन चल्छ, किनकि अहिले दुःख छ। सुरु सुरुमा हिन्दूहरूले याद गर्न थाले, उनीहरूलाई देखेर अन्य धर्मावलम्बीहरूले पनि आफ्ना धर्मस्थापकलाई याद गर्न थाल्छन्। बाबा पनि धर्मस्थापक हुनुहुन्छ, तर मनुष्यहरूले बाबालाई भुलेर श्री कृष्णको नाम राखिदिएको छन्। लक्ष्मी नारायणको धर्मको बारेमा उनीहरूलाई थाहा छैन। याद त न लक्ष्मी नारायण न श्री कृष्णलाई गर्नु छ, याद एक परमात्मालाई गर्नु छ, जसले आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ।
फेरि जब भक्ति मार्गमा शिवको पूजा गर्न थाल्छन् तब सम्झन्छन् गीताको भगवान कृष्ण हुन्, उनलाई याद गर्छन्। तिनीहरूलाई देखेर उनीहरूले पनि आफ्ना धर्म स्थापकलाई याद गर्छन्। यो देवता धर्म भगवानले स्थापना गर्नुभएको हो भन्ने कुरा भुलिहाल्छन्। हामीले लेख्न सक्छौँ गीता ज्ञानदाता श्री कृष्ण होइनन्, को हुनुहुन्छ? गीता ज्ञानदाता श्री कृष्ण हुनुहुन्न, स्वयं निराकार परमात्मा शिव हुनुहुन्छ। श्री कृष्ण त सतयुगको स्वर्गको प्रथम देवात्मा राजकुमार हुनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार। यो अचम्मको कुरा भयो नि, कसैलाई पनि शिव बाबाको परिचय थाहा छैन। याद त सबैले गर्छन्, तर कसैलाई पनि यथार्थ परिचय बाबाको छैन। उहाँ तारा हुनुहुन्छ, सूक्ष्म। सबै ठाउँमा शिवका मन्दिरहरू छन्, त्यसैले उनीहरूले पनि सम्झन्छन् उहाँ यही महान हुनुहुन्छ, उहाँ यति महान हुनुहुन्छ, अखण्ड ज्योति तत्व हुनुहुन्छ। तर उहाँ त तत्व महातत्वमा रहनुहुन्छ, जहाँ सबै आत्माहरू रहन्छन्। आत्माको रूप वास्तवमा तारा जस्तै छ। परमपिता परमात्मा पनि तारा जस्तै हुनुहुन्छ, तर उहाँ नलेजफुल बीज रूप हुनुभएकाले उहाँमा ताकत छ। परमात्मालाई आत्माहरूको पिता भनिन्छ। उहाँ हुनुहुन्छ निराकार। मनुष्यलाई त ज्ञानको सागर, प्रेमको सागर भन्न सकिन्छ? सकिँदैन। ज्ञानको सागर, प्रेमको सागर, आनन्दको सागर, यो भयो बाबाको महिमा। त्यसैले बुद्धि विशाल भएका बच्चाहरूमा सम्झाउने अधिकार हुनुपर्छ। तिमी सबैमा मुख्य मम्मा हुन्। वन्दे मातरम पनि गायन गरिएको छ। कन्याहरूद्वारा नै बाण मारियो। के मारियो?
बाण मार्ने
कन्याहरूद्वारा नै बाण मारियो। कुन बाण?
ज्ञानको बाण।
ज्ञानको बाण। कसलाई मारियो? हजुर,
हामी बच्चाहरूलाई।
बच्चाहरूलाई। अरू गायन पनि गरिएको छ नि, कन्याहरूद्वारा बाण मारियो। ठुला ठुला भीष्म पितामह, जसलाई बाबाले भन्नुहुन्छ विद्वान शङ्कराचार्य, हैन, ठुला ठुला महन्तहरूलाई कन्याहरूले कुमारीहरूले ज्ञानको बाण मार्नुभयो। त्यही भएर त घायल हुनुभएछ नि सबै, होइन र? यति राम्रो मिठो अनुभव महिमा कति हो कति गर्नुहुन्छ शङ्कराचार्य विद्वानहरूले। पहिला त भेट्न पनि खोज्नुहुन्थेन, हैन, ज्ञान सुन्नै चाहनुहुन्थेन। अहिले आस्ते आस्ते बाण हान्दा हान्दा पूर्ण रूपले बाबाको घरसँग, हैन, प्यार भइसकेको छ सबै महन्तमाहरूको। त्यसैले विशेष गायन छ, कन्याहरूद्वारा नै ज्ञान बाण मारियो। अधर कन्या कुमारी कन्याको रहस्य कहीँ पनि छैन, केवल मन्दिरबाट सिद्ध हुन्छ। जगत अम्बा पनि वास्तवमा छन्, तर उनी को हुन् यो कुरा कसैलाई पनि थाहा छैन। बाबा भन्नुहुन्छ, मैले ब्रह्मामुख कमलद्वारा रचयिता र रचनाको आदि मध्य अन्तको रहस्य बच्चाहरूलाई सम्झाउँछु। ड्रामामा के छ यो मनुष्यहरूको बुद्धिमा आउनुपर्छ। यो बेहदको ड्रामा हो, हामी यसका को हौँ? यो बेहदको बहुत ठुलो ड्रामा छ, रङ्गमञ्च हो। यसका हामी को हौँ त? को भन्नुभयो? पाटधारी कलाकार हौँ। त यसका हामी सबै कलाकार हौँ। त्यसैले ड्रामाको आदि मध्य अन्तको रहस्य बुद्धिमा हुनुपर्छ, किनकि हामी यस रङ्गमञ्चका कलाकार भइसकेपछि हमेसा हाम्रो बुद्धिमा के हुनु पर्यो? आदि मध्य अन्तको रहस्य सारा बुद्धिमा रहनुपर्छ। जसको बुद्धिमा यो कुरा हुन्छ उनलाई धेरै नशा हुन्छ। सारा दिन शरीर निर्वाह गर्यौ, राति बसेर स्मृतिमा ल्याऊ। यो ड्रामाले कसरी चक्र लगाउँछ? यही मनमना भव हो। तर मायाले राति पनि बस्न दिँदैन। कलाकारहरूको बुद्धिमा त ड्रामाको रहस्य हुनुपर्छ नि, तर धेरै मुस्किल छ। कहीँ न कहीँ फस्छन्, कहीँ न कहीँ कुनै न कुनै कुरामा फसेका हुन्छन्। त्यसैले बाबाले बुद्धिको ताला बन्द गरिदिनुहुन्छ। यो धेरै ठुलो गन्तव्य हो। राम्रो पढाइ पढ्नेले तलब पनि धेरै खान्छ नि। यो पढाइ हो, तर बाहिर गएपछि भुलिहाल्छन्। हुन त कति उच्च पढाइ हो, अहिले हामी पढिरहेका छौँ। यो पढाइ पढ्नको लागि नै बिहान बिहान बाबाको घरमा विश्वविद्यालयमा आएका छौँ। तर बाबा चाहिँ बाहिर गएपछि फेरि कतिपय बच्चाहरूले भुलिहाल्छन्, फेरि आफ्नो मतमा चल्न थाल्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, श्रीमतमा चलेमा नै तिम्रो कल्याण छ। यो हो पतित दुनियाँ। विकारलाई विष भनिन्छ, जसको सन्यासीहरूले सन्यास गर्छन्। यो रावण राज्य सुरु हुन्छ नै द्वापरदेखि। यी वेद शास्त्र आदि सबै भक्ति मार्गका के हुन्? यी वेद शास्त्र उपनिषद आदि सबै भक्ति मार्गका सामग्री हुन्। सेवाको लागि बच्चाहरूको बुद्धि चल्नुपर्छ। कसरी उन्नति प्रगति होस्, कसरी सेवालाई अगाडि बढाउने, त्यसको लागि विशेष बाबा भन्दै हुनुहुन्छ बच्चाहरूको बुद्धि चल्नुपर्छ। श्रीमतमा चले मात्रै धारणा पनि हुन्छ। बच्चाहरूलाई थाहा छ विनाश सामान्य खडा छ। सबै दुखी भएर चित्कार गर्नेछन्, हे भगवान दया गर्नुहोस्। विनाश सामान्य खडा छ, सबैको शिरमाथि विनाश मण्डराइरहेको छ, सबै दुखी आत्माहरू चित्कार गरिरहेका छन्, हे भगवान दया गर्नुहोस् भनी। त ती आत्माहरूलाई बाबाको सन्देश कसले दिने? बच्चाहरूको जिम्मेवारी छ। हे भगवान दया गर्नुहोस् भनी पुकारिरहेका छन्। त्राही त्राही हुने समयमा भगवानलाई याद गर्नेछन्। विभाजनको समयमा कति याद गर्थे, हे भगवान दया गर्नुहोस्, रक्षा गर्नुहोस्। तर के रक्षा गर्नुहुन्छ? रक्षा गर्नेलाई नै चिन्दैनन् भने रक्षा कसरी हुन सक्छ? रक्षा गर्नेवाला परमात्मालाई नै चिनेका छैनन् भने फेरि रक्षा हुन सक्छ त? सक्दैन। अहिले बाबा आउनुभएको छ, तर यो कुरा मुस्किलले कसैको बुद्धिमा बस्छ। बाबाले सम्झाउनुहुन्छ, यसरी यसरी सेवा गर, यो श्रीमत बाबाबाट मिल्छ। यस्ता बाबालाई पहिचान गर्न सक्दैनन्। यो पनि कस्तो आश्चर्यको कुरा छ नि। कति सम्झाउने कुराहरू छन्। सारा दिन शिव बाबाको याद बुद्धिमा रहोस्। सारा दिन बाबाको याद के रहोस्, बुद्धिमा हर हमेशा रहिरहोस्। यी पनि उहाँको रथ साथी भए नि। बाबाले देख्नुहुन्छ बच्चाहरू आज धेरै राम्रा निश्चय बुद्धि छन्। बाबाले देख्नुहुन्छ कतिपय बच्चाहरू आज धेरै राम्रा निश्चय बुद्धि छन्, फेरि भोलि के बनिहाल्छन्? फेरि भोलि संशय बुद्धि बन्छन्। मायाको तुफान लागेर अवस्था गिर्यो भने बाबाले यसमा के गर्न सक्नुहुन्छ? तिमी ज्ञानमा आयौ, समर्पित भयौ, त्यसैले तिमी ट्रस्टी भयौ। तिमीले किन फिकर गर्छौ? आफूलाई समर्पित गरेका छौ, फेरि सेवा पनि गर्नु छ।
तब त्यसको फल अवश्य मिल्छ। यदि समर्पित भएका छन्, सेवा गर्दैनन् भने पनि उनलाई खुवाउनु त पर्छ। त्यसैले तिनले त्यही पैसाबाट खाँदा खाँदा आफ्नो खतम गर्छन्, सेवा गर्दैनन्। तिमीले मनुष्यलाई हिरा जस्तो बनाउने सेवा गर्नु छ। केवल खायो पियो त्यसैमा मात्र सेवा हुँदैन। बाबा भन्दै हुनुहुन्छ त के गर्नु छ?
मनुष्यलाई हिरा जस्तो बनाउनु।
मनुष्य आत्मालाई कसरी उच्च बनाउने, कसरी हिरा तुल्य जीवन बनाउने, त्यसको पनि संकल्प हुनुपर्छ, श्रेष्ठ सोच हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ सेवाको लागि। मुख्य तिमीले मनुष्यलाई हिरा जस्तो बनाउने सेवा गर्नु छ। मुख्य बाबाको रुहानी सेवा गर्नु छ, जसबाट मनुष्य उच्च बन्छन्। सेवा गर्दैनन् भने गएर फेरि के बन्छौ? के भनिदिनु भयो बाबाले? यदि सेवा नै गर्दैनौ भने फेरि सतयुगमा गएर के बनिन्छ? दास दासी बन्छौ भन्दै हुनुहुन्छ बाबाले। त्यसैले सदा बाबाको सेवामा तत्पर रहने, हाजिर रहने, बाबाको सेवा जन जनमा कसरी फैलाउने, त्यसको लागि विशेष के हुनु पर्यो? उमङ्ग, उत्साह, लगन हुनुपर्छ। नै त बाबा भन्दै हुनुहुन्छ बच्चे गएर दास दासी बन्छौ। जसले पढाइ राम्रोसँग पढ्छन् उनीहरूको मान पनि धेरै हुन्छ। जो फेल हुन्छन् उनीहरू गएर फेरि दास दासी बन्छन्। लक्ष्य के छ? हाम्रो लक्ष्य के छ? लक्ष्मी नारायण बन्ने, देवी देवता बन्ने, बाबा समान बन्ने लक्ष्य छ। फेरि पुरुषार्थ नै राम्रो भएन भने बाबा भन्नुहुन्छ दास दासी बन्छन्। बाबा भन्नुहुन्छ मिठे बच्चे मलाई याद गरेर पुरा वर्षा ल्याऊ। यो मनमना भवको शब्द नै ठिक छ। ज्ञानका सागरले भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। यसरी श्री कृष्णले भन्न सक्दैनन्। बाबाले नै भन्नुहुन्छ म एकलाई याद गर, भविष्य राज्य पदलाई पनि याद गर। एक त बाबालाई याद गर्ने, दोस्रो आफ्नो भविष्य पदको राज्यलाई पनि याद गर। यो राजयोग हो नि, यसबाट प्रवृत्ति मार्ग सिद्ध हुन्छ। यो तिमीले नै सम्झाउन सक्छौ। तिमीहरूमा पनि जुन सेवाधारी तीक्ष्ण छन् उनीहरूलाई नै बोलाइन्छ। सम्झिन्छ यो होसियार भुजा हो। बच्चाहरू योगयुक्त बन्नु छ। के बन्नु छ? सबै बच्चाहरूलाई विशेष बाबा भन्दै हुनुहुन्छ सदा बच्चाहरू योगयुक्त रहनु छ, बन्नु छ। श्रीमतमा यदि चल्दैनौ भने नाम बदनाम गर्छौ, धोका दिन्छन्, त्यसैले फेरि सजाय खानुपर्छ। धर्म सभा पनि बस्छ नि। कहाँ हुन्छ हाम्रो धर्म सभा? हजुर, बाबा भन्दै हुनुहुन्छ ट्रिब्युनल हुन्छ, जसलाई धर्म सभा भनिन्छ। पछि गएर सबै हाम्रो सूक्ष्म वतनमा धर्म सभा हुन्छ। त्यहाँ सारा मनुष्य आत्माको हाम्रै कर्मको खाता के हुन्छ? सबै छर्लङ्ग देखिन्छ। है, त्यो बेलामा बाबा भन्छ धर्म सभा बस्ने छ। त्यस कारणले हाम्रो खाता के हुनु पर्यो? खाता क्लियर हुनु पर्यो। जहाँ धर्म सभा बस्दा पनि खुसी खुसीको साथ हामीले आफ्नो कर्मको खातालाई देख्न पाऊँ। धर्मराज बाबाले देखाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रोहानी बाबाको रोहानी बच्चाहरूलाई नमस्ते। रोहानी बच्चाहरूको रोहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते।
शुक्रिया बाबा, शुक्रिया। अच्छा, यो छ रात्रि क्लास। रात्रि क्लास हामी सुन्नेछौँ। बच्चाहरूले सबैभन्दा पहिला बाबाको परिचय दिनु छ। बेहदका बाबाले नै हामीलाई पढाउनुहुन्छ। गीता पढ्ने कृष्णलाई भगवान भन्छन्। भगवान त निराकारलाई भनिन्छ भन्ने कुरा उनीहरूलाई सम्झाउनु छ। देहधारी त धेरै छन्, देह भएका त हुनुहुन्छ, देह नभएका हुनुहुन्छ नै एक बाबा। उहाँ हुनुहुन्छ सर्वोच्च शिव बाबा। यो राम्रोसँग बुद्धिमा बसाऊ। बेहदका बाबाबाट बेहदको वर्षा मिल्छ। उहाँ नै सर्वोच्च निराकार परमपिता परमात्मा हुनुहुन्छ। उहाँ हुनुहुन्छ बेहदका पिता, यी हुन् हदका पिता। अरू कसैले 21 जन्मको वर्षा दिँदैन। यस्ता कुनै पनि पिता छैनन् जसबाट अमर पद मिल्छ। दुनियाँमा कुनै यस्तो लौकिक पिता हुनुहुन्छ होला जसबाट अमर पदको वरदान प्राप्त होस्? छैन। त अविनाशी पिताद्वारा नै अमर पदको वरदान प्राप्त हुन्छ। अमरलोक हो सतयुग, यो हो मृत्युलोक। त्यसैले बाबाको परिचय दिनाले सम्झन्छन् बाबाबाट वर्षा मिल्छ जसलाई दैवी स्वराज्य भनिन्छ। त्यो बाबाले नै दिनुहुन्छ। उहाँलाई नै पतित पावन भनिन्छ। उहाँले नै भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर्यो भने तिम्रो पाप काटिन्छ। पतितबाट पावन बनेर पावन दुनियाँमा जान लायक बन्न सक्छौ। कल्प कल्प बाबा भन्नुहुन्छ म एकलाई मात्र याद गर, अनेकलाई याद गर भन्नुहुन्छ र बाबा? एकलाई मात्र याद गर्नमा कल्याण छ, किनकि बाबाको यादको द्वारा नै आत्मा शुद्ध पवित्र बन्छ। यादको यात्राबाट नै पवित्र बन्नु छ। अब पावन दुनियाँ आइरहेको छ, पतित दुनियाँको विनाश अवश्य हुनु छ। पहिला सुरुमा बाबाको परिचय दिएर पक्का गराउनु छ। जब पक्कासँग बाबालाई चिन्छन् तब बाबाबाट वर्षा मिल्छ। यसमा मायाले धेरै भुलाउँछ। तिमीले कोसिस गर्छौ बाबालाई याद गर्ने, फेरि भुलिहाल्छौ। शिव बाबालाई याद गर्नाले नै पाप काटिन्छ। उहाँ बाबाले यिनीद्वारा बताउनुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर, फेरि पनि धन्दा आदिमा भुलिहाल्छौ, यो भुल्नु हुँदैन। के भन्दै हुनुहुन्छ बाबा? जति धन्दा धोरीमा व्यस्त भए तापनि कसलाई भुल्न भएन? बाबालाई भुल्न भएन। तर कतिपय बच्चाहरूले धन्दा आदिमा बाबालाई भुलिहाल्छन्। यो भुल्नु हुँदैन, यही मेहनतको कुरा हो नि। बाबालाई याद गर्दा गर्दै कर्मातीत अवस्थासम्म पुग्नु छ। याद नगरेसम्म त कर्मातीत बनिँदैन। त जति बाबालाई याद गर्छौ, याद गर्दा गर्दै नै कर्मातीत अवस्थासम्म पुग्नु छ। कर्मातीत अवस्था भएकालाई नै फेरि के भनिन्छ? जसको पूर्ण रूपले कर्मातीत अवस्था बनेको छ, त उनलाई नै के भनिन्छ फेरि? कर्मातीत अवस्था भएकालाई नै फेरि फरिस्ता भनिन्छ, जसको कसैसँग रिस्ता नै हुँदैन। अन्तिम लक्ष्य भनेको नै कर्मातीत अवस्था, कर्मातीत बनेपछि नै फरिस्ता बनिन्छ। त्यसैले कसैलाई कसरी सम्झाउने यो पक्का याद गर। मैले भाइहरूलाई सम्झाउँदैछु, फेरि पनि पक्का निश्चय हुनु छ। सबैलाई बाबाको सन्देश दिनु छ। धेरैले भन्छन् बाबाको पासमा जाउँ, साक्षात्कार गरौँ, तर यसमा साक्षात्कार आदिको कुनै कुरा नै छैन। भगवान आएर सिकाउनुहुन्छ र मुखले भन्नुहुन्छ, तिमीले म निराकार पितालाई याद गर। याद गर्नाले नै सबै पापहरू काटिन्छ। जहाँसुकै धन्दा आदिमा गएर पनि घडीघडी बाबालाई याद गर्नु छ। बाबाले हुक्म गर्नुभएको छ। कुन कुराको? बाबाले हुक्म दिनुहुन्छ, हुक्म गर्नुभएको छ। कुन कुराको?
धन्दाधुरी गर्दा पनि मलाई याद गरिरह।
जति नै धन्दा धोरी गरे तापनि मलाई याद गरिराख, मलाई याद गर। निरन्तर याद गर्नेले नै विजय प्राप्त गर्नेछ। याद गरेनौ भने नम्बर कम हुन्छ। यो पढाइ हो नै मनुष्यबाट देवता बन्ने, जुन एक बाबाले नै पढाउनुहुन्छ। तिमी चक्रवर्ती राजा बन्ने हो भने 84 जन्मलाई पनि याद गर्नु छ। कर्मातीत अवस्थासम्म पुग्नको लागि धेरै मेहनत गर्नु छ। त्यो अन्त्यमा हुनेछ। अन्त्य कुनै पनि समयमा आउन सक्छ। अन्त्य कुनै पनि समयमा आउन सक्छ।
कुनै पनि
कसैको पनि श्वासको भरोसा छैन। त्यसैले विशेष बाबा भन्दै हुनुहुन्छ, अन्त्य कुनै पनि समयमा आउन सक्छ। त्यसैले पुरुषार्थ लगातार गर्नु छ। नित्य तिम्रो पुरुषार्थ सदा चलिरहोस्। के चाहनुहुन्छ बाबा? नित्य तिम्रो पुरुषार्थ सदा चलिरहोस्। लौकिक पिताले यसो भन्दैनन्, देहका सबै सम्बन्ध छोडेर मलाई आफूलाई आत्मा सम्झ, शरीरको भान छोडेर मलाई याद गर्यो भने पाप काटिन्छ, तिमी सतो प्रधान बन्छौ। कुनै देहधारी पिताजीहरूले यसो भन्न सक्नुहुन्छ? सन्त महात्माले पनि भन्न सक्नुहुन्छ? बाबा बाहेक कसैले पनि पतितबाट पावन सद्गति दिन सक्दैन। त्यसैले कसैले पनि यो शब्द भन्न सक्नुहुन्न। यो धन्दा त खुसीले गर्नुपर्छ नि। भोजन खाने समयमा पनि कसलाई याद गर्ने?
बाबालाई याद गर्ने।
सुरुमा खाने बेलामा त याद गरियो, त्यसपछि कति मिठो खाना रहेछ आज त भन्दै फेरि बाबालाई नै भुल्ने, हैन?
भोलि
सुरुमा त याद गर्छौ, फेरि बीच बीचमा बाबा के भन्नुहुन्छ, खाने बेलासम्म मेरो यादमा जुन बच्चाले खान्छ त्यो भोजनमा धेरै शक्ति मैले भरिदिन्छु भन्नुहुन्छ। त्यसैले के गर्नु छ? भोजन गर्ने समयसम्म बाबाको यादमा गर्नु छ। तिमी सतो प्रधान बन्छौ। अच्छा, भोजन खाने समयमा बाबालाई याद गर्नु छ। तिमी बच्चाहरूको यादमा रहने गुप्त अभ्यास चलिरह्यो भने धेरै राम्रो हुन्छ। यसमा तिम्रो नै कल्याण छ। बाबा भन्दै हुनुहुन्छ, यसमा तिमी बच्चाहरूको नै कल्याण छ। आफूलाई हेर्नु छ, मैले बाबालाई कति समय याद गर्छु। यहाँ जति पनि हामी छौँ हरेकले आफूलाई हेर्नुपर्छ, चेक गर्नुपर्छ, मैले बाबालाई कति समय याद गर्छु। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति याद प्यार एवं गुड नाइट। अघि गुड मर्निङ गर्नुभयो र अहिले फेरि बाप दादा गुड नाइट। किन गुड नाइट गर्नुभयो?
रात्रि क्लास।
किनकि यो रात्रिको क्लास, जब साकार बाबा हुनुहुन्थ्यो त्यतिखेर रात्रिमा डेली क्लास गर्नुहुन्थ्यो। बिहान मर्निङमा त मुरली क्लास हुन्थ्यो नै, तर रात्रिको जहिले पनि अन्त जुन दिन बाबा हैन अव्यक्त बन्ने समयमा पनि 18 जनवरीको दिनमा पनि विशेष बाबाले क्लास गराउनु भएको थियो। कुनै पनि दिन बाबाले छोड्नु भएको थिएन, हैन। अन्तिम समयमा पनि रात्रि क्लास गराएर सबै बच्चासँग हजुर
अहिले पनि डेली हुन्छ दिदी रात्रि क्लास। हिस्ट्री हलमा डेली हुन्छ रात्रि क्लास।
हजुर हजुर, त्यसैले गुड नाइट गर्नुभयो विशेष बाबा।
अच्छा, धारणाको लागि के के शिक्षा दिनुभयो, के के डोज खिलाउनु भयो त आज विशेष बाबाले?
तिमी कलाकारहरूका आफूलाई याद
आफूलाई हेर, मैले कतिसम्म बाबालाई याद गर्छु।
हरेकले आफूलाई हेर्ने, आफूलाई चेक गर्ने, मैले कति समय बाबालाई याद गर्छु, गरिरहेको छु, हैन, कति समय मैले याद गर्छु, यो हरेकले आफूलाई हेर, चेक गर भन्नु।
खाना खाँदा कति बेर याद गर्छौ?
खाना खाँदा पनि बाबाको यादमा खाने भन्नुभयो विशेष।
बाबाको यादबाट मात्रै उनीहरूलाई चाहिँ विक्रम विनाश हुन्छ, अरू कसैकोबाट हुँदैन।
बाबालाई याद गर्दा गर्दै कर्मातीत अवस्थासम्म पुग्नुहुन्छ।
जति याद गर्छौ यादद्वारा नै कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ।
बार बाबाले
स्वदर्शन चक्र हमेशा बुद्धिमा फिराइरहने, तब नै चक्रवर्ती राजा रानी बन्न सक्छौ भन्नुभयो।
84 जन्मलाई याद गर्यो।
अच्छा, अरू?
आज निश्चय हुन्छ, भोलि तिमीहरूलाई संशय।
कतिपय बच्चाहरूलाई आज पूर्ण निश्चय छ, अचानक भोलि
संशय संशय
कुनै परिस्थिति यस्तो समस्या आइपर्छ जसबाट फेरि अलिकति बाबाबाट के हुन थाल्छ?
विमुख हुन्छ, विमुख
निश्चय बुद्धिबाट संशय बुद्धि बन्न थाल्छ। त्यसैले कुनै पनि हालतमा बाबाप्रति संशय बुद्धि बन्न भएन, न त घाटा कसको हुन्छ?
आफ्नो
आफ्नै घाटा हुन्छ। निश्चय बुद्धि विजयन्ती, संशय बुद्धि विनाशयन्ती हुन्छ।
विनाश।
कर्मातीत अवस्था बन्यो भने मात्रै तिमी फरिस्ता बन्छौ। हर समयलाई अन्तिम समय सम्झ।
किनकि श्वासको भरोसा छैन। अहिले त अचानक अचानक हेर्नुहोस् त, होइन, कति मान्छे शरीर छोडिरहेको छ अचानक अचानकमा है।
जानु हुँदै हुँदैन।
भनेपछि त हाम्रो पनि त भरोसा छैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ विशेष मेरो याद गर, मामेकम याद गर, मनमना भवमा रह, तब नै
गीताको द्वारा श्रीकृष्ण भगवान होइनन्, मेरो लागि म हो।
गीताको भगवान शिव बाबा हुनुहुन्छ। यो कुरालाई बार बार बाबाले भनिरहनु भएको छ,
शरीरद्वारा
धेरै दिन डेली डेली भन्नुभयो।
यसलाई सिद्ध गरेर बताउनु पर्छ।
यो सिद्ध गर्यो भने बाबा सात प्रकार पनि हुन्छ।
हजुर हजुर
सेवा कसरी अगाडि बढाउने चिन्तनमा लाग्यो भन्नु।
हजुर।
सेवा कसरी अगाडि बढाउने
बाबाको सेवालाई कसरी अगाडि बढाउने त्यसमा सबैलाई के हुनु पर्यो?
चिन्तन।
चिन्तन चल्नु पर्यो। किनकि सबैको सहयोगद्वारा नै सुखमय संसार आउन छ। त्यसको लागि सेवा उन्नति प्रगति कसरी गर्ने, बाबाको सेवा अगाडि कसरी बढाउने, सबैलाई चिन्तन चल्नुपर्छ भन्नु।
देहधारीमा लगाव हुनाको कारणले बाबाको यादमा लगाउन सकिँदैन।
अरू भाइ के भन्नुभयो बाबाले पछाडि नयाँ बाबाको बच्चा?
बाबाले कन्याहरूलाई ज्ञानको बाण नै
हजुर, भन्नु भन्नु।
कन्याहरूले नै दिनुभएको छ ज्ञान।
ज्ञानको बाण कन्याहरूलाई दिनु।
कन्याहरूद्वारा नै ज्ञानको बाण के गर्ने? हान्नु छ। ठुला ठुला विद्वान, ठुला ठुला पण्डितहरूलाई ज्ञानको बाण हान्नु छ, हैन, हानिरहेका छन्। त्यसैले त आएर बाबाको कति महिमा गर्नुहुन्छ नि त। त्यसैले बाबाले दिनुभयो ज्ञान र त्यो ज्ञानलाई फेरि अरूलाई दिनु छ।
बाबालाई वर्षलाई याद गर्यो।
बाबा र वर्षा हमेशा याद रहनुपर्छ। अच्छा, तो पहिला पोइन्टमा बाबा भन्नुभएको छ मनुष्यहरूलाई हिरा जस्तो बनाउने सेवा, रुहानी सेवा गर्नु छ। मनुष्यहरूलाई हिरा जस्तो बनाउने रुहानी सेवा गर्नु छ।
कहिले पनि संशय बुद्धि बनेर पढाइ छोड्नु छैन। बाबाको पढाइ कहिले पनि संशय बुद्धि बनेर छोड्नु छैन। ट्रस्टी भएर रहनु छ, ट्रस्टी भएर रहनु छ। दोस्रो पोइन्ट, शरीर निर्वाह अर्थ कर्म गर्दा पनि बाबालाई याद गर्नु छ। शरीर निर्वाह अर्थ कर्म गर्दा पनि बाबालाई याद गर्नु छ। श्रीमतमा आफ्नो कल्याण सम्झेर चलिराख। श्रीमतमा आफ्नो कल्याण सम्झेर चलिराख। आफ्नो मत चलाउनु हुँदैन, आफ्नो मत चलाउनु हुँदैन। जहाँ आफ्नो मत चल्न थाल्छ, मनमत र परमत उनमा मिल्न जान्छ, चल्न थाल्छ भने के हुन्छ? के हुन्छ फेरि? डिसर्भिस हुन्छ, घाटा हुन्छ। त्यसैले सदा बाबाको श्रीमतमा चल्नु छ, पुरा मत चल्नु छ, हैन? आफ्नो मत चलाउनु हुँदैन भन्ने। आजको वरदान छ मनसा एवं वाचाको शक्तिलाई, मनसा एवं वाचाको शक्तिलाई यथार्थ र समर्थ रूपबाट, यथार्थ र समर्थ रूपबाट कर्ममा लगाउने, कर्ममा लगाउने तीव्र पुरुषार्थी भव। अच्छा, विस्तारमा छ तीव्र पुरुषार्थ अर्थात् प्रथम श्रेणीमा आउने बच्चाहरूले संकल्प शक्ति एवं वाणीको शक्तिलाई यथार्थ तथा समर्थ रीतिबाट कार्यमा लगाउँछन्। उनीहरू यसमा कमजोर हुँदैनन्। उनीहरूलाई यो स्लोगन सदा याद रहन्छ, कम बोला, बिस्तारै बोला एवं मधुर बोला। उनीहरूको हरेक बोली योगयुक्त, उनीहरूको हर बोली योगयुक्त र युक्तियुक्त हुन्छ। आवश्यक बोली मात्र बोल्छन्, व्यर्थ बोली, विस्तारको बोली बोलेर आफ्नो शक्तिलाई कहिले पनि नष्ट गर्दैन। व्यर्थ बोल्यो भने फाल्तु कुराले हाम्रो एनर्जी शक्ति के हुन्छ? नष्ट हुन्छ। र बाबा विशेष भन्दै हुनुहुन्छ त्यो बच्चाहरूको विशेषता आवश्यक बोली मात्र बोल्छन्, व्यर्थ बोली विस्तारको बोली बोलेर आफ्नो शक्तिलाई नष्ट गर्दैनन्। उनीहरू सदा एकान्त प्रिय हुन्छन्, सदा एकान्त प्रिय हुन्छन्। अच्छा, स्लोगन छ, सम्पूर्ण नष्ट मोह उनै हो, सम्पूर्ण नष्ट मोह उनै हो जसले मेरोपनको अधिकारलाई त्यागिदिन्छ। हैन, सम्पूर्ण नष्ट मोह उनै हो जसले मेरोपनको अधिकारलाई त्यागिदिन्छ। अच्छा, यो छ मातेश्वरीजीको अनमोल महावाक्य। मम्मा, मनको अशान्तिको कारण हो के होला? मनको अशान्तिको कारण मम्माले के भन्दै हुनुहुन्छ?
कर्मबन्धन।
कर्म बन्धन। वास्तवमा हरेक मनुष्यको यो चाहना अवश्य हुन्छ, हामीलाई मनको शान्ति प्राप्त होस्, त्यसैले अनेक प्रयत्न गर्दै आएका छन्, तर मनलाई शान्ति अहिलेसम्म प्राप्त भएकै छैन। यसको यथार्थ कारण के हो? पहिला त यो सोच चल्न आवश्यक छ, मनको अशान्तिको पहिलो जड के हो? मनको शान्ति प्राप्त गर्नुभन्दा पहिला के सोच्नु पर्यो? यो सोच चल्न आवश्यक छ कि मनको अशान्तिको पहिलो जड के हो? मनको अशान्तिको मुख्य कारण हो नै कर्म बन्धनमा फस्नु। मनको मुख्य अशान्तिको कारण नै मम्माले के बताउनु भयो? कर्म बन्धनमा फस्नु। जबसम्म मनुष्य यी पाँच विकारको कर्म बन्धनबाट छुट्दैनन् तबसम्म मनुष्य अशान्तिबाट कहिले पनि छुट्न सक्दैनन्। जब कर्म बन्धन सकिन्छ तब मनको शान्ति अर्थात् जीवन मुक्तिलाई प्राप्त गर्न सकिन्छ। अब सोच्नु छ, यो कर्म बन्धन पुरा हुन्छ कसरी? यसबाट छुटकारा दिनेवाला को हुनुहुन्छ? यो त हामीलाई थाहा छ, कुनै पनि मनुष्य आत्माले कुनै पनि मनुष्य आत्मालाई छुटकारा दिन सक्दैनन्। यो कर्म बन्धनको हिसाब किताब तोड्नेवाला केवल को हुनुहुन्छ? यो कर्म बन्धनको हिसाब किताबलाई तोड्नेवाला सिर्फ एक केवल बाबा हुनुहुन्छ। उहाँ नै आएर यस ज्ञान योग बलबाट कर्म बन्धनबाट छुटाउनुहुन्छ। ज्ञान र योग बलद्वारा नै सबै बच्चाहरूलाई कर्म बन्धनबाट मुक्त गराउनुहुन्छ, छुटाउनुहुन्छ। त्यसैले नै परमात्मालाई सुखको दाता भनिन्छ। जबसम्म पहिला यो ज्ञान हुँदैन, म आत्मा हो, वास्तवमा कसको सन्तान हो, मेरो असली गुण के हो, जब यो बुद्धिमा आउँछ तब मात्रै कर्म बन्धन सकिन्छ। अहिले यो ज्ञान हामीलाई परमात्माद्वारा नै प्राप्त हुन्छ, मतलब परमात्माद्वारा नै कर्म बन्धन सकिन्छ। बाबा बाहेक अरू कसैले पनि कर्म बन्धनबाट मुक्त गराउन सक्दैन, हैन? त्यसैले विशेष मम्माले भन्दै हुनुहुन्छ, परमात्मा पिताद्वारा नै प्राप्त हुन्छ, मतलब परमात्माद्वारा नै कर्म बन्धन मुक्त बन्न सकिन्छ। अच्छा, ओम शान्ति। यो थियो मम्माको, मातेश्वरीजीको महावाक्य। त्यसैले सुख शान्ति प्राप्त गर्नुभन्दा पहिला के भन्नुभयो मम्माले? दुःख र अशान्तिको मेन जड के हो त? त्यसबाट छुटकारा कसरी प्राप्त गर्ने? त्यसलाई जान, त्यसको पहिचान गर, हैन? त्यसको असली ज्ञान चाहियो। त्यसको मेन जड भनेको नै के रहेछ त? कर्म बन्धन। सम्पूर्ण कर्म बन्धन, जति पनि हामी कर्महरूको बन्धनमा जक्रिएका छौँ त्यसबाट मुक्त हुनको लागि बाबा बाहेक अरू कसैले पनि यो युक्ति बताउन सक्दैन, किनकि बाबा नै को हुनुहुन्छ? मुक्तिदाता, सुखको दाता हुनुहुन्छ। अच्छा, तो आजको सार थियो, मीठे बच्चे दिनमा शरीर निर्वाह अर्थ कर्म गर, रातमा बसेर ज्ञानको स्मरण गर, बाबालाई याद गर। बुद्धिमा स्वदर्शन चक्र घुमायो भने नशा चढ्छ। अपनी घोट तो नशा चढे भनिन्छ नि। स्वदर्शन चक्र जति बुद्धिमा घुमाउँछौ त्यति नशा चढ्छ भन्नु।
आजको गीत के थियो? तुम्हारे बुलाने को जी चाहता है। ओम शान्ति।